सरकारका कामको खबरदारी गर्ने र राष्ट्रिय हित विपरीत केही हुन नदिन चनाखो रहनुपर्ने सङ्घीय संसद नै विदेशी सहायताको जालोमा फसेको छ। सभामुख, सांसद र संसदीय समितिका सभापति चढ्ने गाडीदेखि संसद भवनमा आवश्यक पर्दा र कार्पेट समेतका लागि मुलुकको सार्वभौम संसद दातासँग हात पसारिरहेको छ।
पहिलो संविधानसभाको सुरुवाती कालमा संसद सचिवालय, नेपाल सरकार र संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रम युएनडीपी बीच त्रिपक्षीय सम्झौता भएपछि नेपालको संसदमा दाताहरूको प्रवेश भएको हो। त्यसयता त दाताहरूको लर्को नै लागेको छ। पहिलो संविधान सभामा दाताहरूले 8 करोड 23 लाख रुपियाँ बराबर भौतिक सामग्री संसदलाई दिएका थिए। तिनमा संसद सचिवालयलाई चाहिने गाडीदेखि फर्निचर र कार्पेट अनि पर्दा समेत थिए।
चाइनिजले बनाइदिएको संविधान सभाको भवनमा भारतले दिएको बस चढेर हामी सांसदहरू सिंहदरबारबाट जान्छौँ। त्यहाँभित्र हामीले बोलेको खिच्ने क्यामेरा अमेरिकन सहयोग न्युयोर्कले किनिदिएको क्यामेराहरू छ। हामीले बोल्ने माइक पनि एउटा युरोपियन देशले किनिदिएको, कुर्सी अर्को युरोपियन देशले किनिदिएको। संसद, अदालत यस्तो संस्थाहरूले सरकारभन्दा बाहेक अरू कसैलाई पनि चिन्नुहुन्न। यो त हाम्रो एकदम सोभर्णको कुरा पनि हो कि यो।
संसदका ठूला दाताहरूमा युएनडीपी, भारत, चीन, गणतन्त्र कोरिया, अमेरिका, स्विडेनको गैर सरकारी संस्था इन्टरनेसनल आइडिया लगायतका छन्। उनीहरूबाट बस, गाडी, computer, printer, photocopy machine, digital camera, table, कुर्सी, पर्दा, माइक सिस्टम, सूचना केन्द्र, आन्तरिक ब्रोडकास्टिङ सिस्टम र नेटवर्किङ लगायतमा सहयोग संसदले लिँदै आएको छ।
601 को संविधान सभा बन्यो, तर त्यसलाई बैठक गर्ने बैठक कक्षसम्म हामीसँग थिएन। सरकारले दिन्न भनेको होइन, तर सरकारका विभिन्न बाध्यता व्यवस्थाको कारणले गर्दा केही समय लामो लाग्न सक्ने अवस्थामा हामीलाई तत्काल जे आवश्यकता पर्छ त्यो चाहिँ आवश्यकता परेको खण्डमा तत्काल उसले उपलब्ध गराइदिन सक्ने परिस्थिति देखिएको कारणले लिएको हो।
कुनै पनि स्रोत साधन नेपाल सरकारले संसदलाई दिएको भन्दा बाहिरको प्रयोग नगर्ने भन्ने कुराको त्यो यस्तो यति त्यसको एउटा निर्णय भएर रहनुपर्छ कि कसैले चलाउन नपाउने गरिकन, त्यसको आचार संहिता मात्र होइन, गर्नै नपाउने त्यो अवस्था रहनुपर्छ। एउटा पलबाट पनि छिर्न नपाउने कतैबाट पनि।
यस्तै विदेश भ्रमण, सभा, गोष्ठी, सेमिनार र संसदभित्रका विभिन्न समूह बनाउन पनि दाताकै द्रव्यले काम गरेको कसैबाट छिपेको छैन। राष्ट्रपति, प्रधानमन्त्री र सभामुख सहित मुलुकको कार्यकारी पदमा बस्ने व्यक्ति चयन गर्नेदेखि कानुन निर्माण गर्ने जिम्मेवारी पाएको सङ्घीय संसदलाई नै दाताहरूको निगाहमा चलाइनुले मुलुकको परनिर्भर चरित्रलाई उदाङ्गो पारेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र सञ्जय लुइटेलका साथ डिपी उपाध्याय, काठमाडौँ।